Hello everybody, good morning, good afternoon and good evening. तपाईहरु जहाँ पनि हुनुहुन्छ तपाईहरुलाई स्वागत छ। र आज चाहिँ यहाँ बिहान लगभग 10:30 भएको छ। अनि हेर्नु त इन्भाइरोमेन्ट कस्तो आनन्द आउनेछ। घाम लागिरहेको छ। अहिले चाहिँ धेरै दिनपछि घाम लागेको जस्तो फिलिङ आइराखेको छ। खासमा हिजोसम्म पनि पानी मजाले परिराखेको थियो, बारी चिसै छ। र आज भने एकदमै राम्रो घाम लागेर रुख बिरुवाहरूलाई पनि प्रशस्त घाम मिलिरहेको छ। पक्कै रुख बिरुवाहरू एकदमै खुसी होलान्। सो आज हामी एकैछिन बाहिर जाँदैछौँ र आज चाहिँ हामीलाई एकजना दिजु होइसिन्छ नैकापमा, उहाँले हामीलाई इन्भाइट गर्नुभएको छ। उहाँको घरमा सत्यनारायणको पूजा छ। सो हामी त्यो पूजा अटेन्ड गर्न जाँदैछौँ, आमा र म र अरू बाँकी सबैजना बिजी भइसिन्छ। त्यो कारणले म र आमा चाहिँ हामी जाँदैछौँ। म यहाँ फलफुल पसल अगाडि रोकिएको छु र आमा फलफुल पसलमा होइसिन्छ। अलिकति फलफुलहरू चाहिँ पूजाआजाको लागि त्यहाँ अर्पण गर्नको लागि चाहिन्छ भनेर किन्दै होइसिन्छ। हामीले गाडी त्यहाँ पार्क गरेर अब मजाले हिँड्नुपर्ने छ हामीलाई। तर कस्तो अलिअलि खुल्ला देख्यो, अलिअलि अग्लो ठाउँ देख्यो अनि पर देख्यो भने नि रमाइलो लाग्ने क्या। अझ योभन्दा पनि अझै माथिबाट हेर्न अझै रमाइलो हुन्छ होला। हामी दिजुहरूको घरमा आइपुग्दा त्यहाँ उहाँहरू पूजामा अलरेडी इन्भल्भ भइसक्नु भएको रहेछ। पूजा खासमा सत्यनारायणको मात्र होइन, अरू होम अनि ग्रह पूजाहरू पनि रहेछन्।
धनुषाकारे द्वयङ्गुले मण्डले किरीटिनं कृष्णमाल्याम्बरधरं चतुर्भुजं वर त्रिशूल धनुर्बाणधरं रुद्रबाणम् आदित्याभिमुखं शनिं कृष्णपुष्पाक्षतै पूजयेत्। गर्नु कालोको सट्टा यो रहेछ कि त्यसमा
यो पूजामा सबैजना इन्भल्भ हुनुभएको रहेछ, सपरिवार, दिजु, भिनाजु र छोरी।
तथा नैऋत्यदले शूर्पाकारे द्वादशङ्गुले मण्डले किरीटिनं कृष्णवर्णं कृष्णमाल्याम्बरधरं।
आजको पूजाको लागि यो तरिकाले बत्ती बनाइँदो रहेछ। यो एकदमै नयाँ लाग्यो मलाई, मैले कहिले पनि देखेको थिएन र तपाईहरूले पनि यस्तो बत्ती बनाउनुहुन्छ भने लेख्नुहोला है।
त्यसो भएर अनि यहाँ अदालतमा तारिक लिन आए, केही गऱ्यो भने भोटो खोज्थे र त्यो बेलामा करिब
उहाँ चाहिँ दिजुको बुवा होइसिन्छ, मोहन बहादुर केसी। उहाँ चाहिँ पूर्व निजामती कर्मचारीहरूको ज्येष्ठ नागरिक सङ्गठनमा पनि नेतृत्व लिसिन्छ।
अनि हाम्रो घर नजिक भएको हुनाले घरमा आएर बस्थे।
अनि उहाँलाई चाहिँ आयुर्वेदमा पनि एकदम धेरै रुचि छ। अनि उहाँले विभिन्न किताबहरू प्रिन्ट गर्नुभएको छ आयुर्वेदलाई लिएर। अनि हालसालै उहाँले चाहिँ लघु कथा पनि लेख्नु भएको थियो। त्यो कथाको किताब मैले अहिलेसम्म पाएको चाहिँ छैन, चाँडै पाउँछु होला।
म्युजिक हालेर, ब्याकग्राउन्ड म्युजिक हालेर पनि गर्न सकिन्छ होइन?
उता बसेर यताबाट खिचेको भए अलि लाइट आउँथ्यो।
अथवा हजुर उता फर्किस्यो त, यता यता फर्किस्यो त, ल अब यति हुने बित्तिकै उज्यालो देखिहाल्यो।
ती फरक पर्छ, धेरै फरक।
हो, लाइटिङ चाहिँ अब अलि प्रोफेसनलमा चाहिँ लाइटिङ मिलाउनु पर्छ। अनि
मैले साँच्चै त्यो अस्ति निकालेको कथा त्यहीँ दिइनँ अरे, धूर्त नेताको नाटक भन्ने
कहिलेको? छैन।
याद छ कि छैन भने।
यता पूजा चलि नै रहेको छ। पूजा जे होस् अलि लामै बेर चल्छ जस्तो छ, चाँडै सकिँदैन, धेरै अनुष्ठानहरू बाँकी नै छन्।
हजुर उठ्नुभयो, मलाई शङ्ख पनि दिनु न त, डराएँ मैले। ओम धूपं दूरसि दूरवदूरवन्तम्। हुन्छ, पहिले सल्काउँछ कि। ओम धूपं दूरसि दूरवदूरवन्तं दूर्वतेन्द्युष्मान्। दुईटा औँलाले दुईटा आँखा, एउटाले दुईटा हातमा शिवलिङ्गको तीन आँखालाई समेटेर ओम विशत चक्षरुते विशतो मुख विशत बाहुर्त विशत हस्तात् सम्भाव्यान्धमति सम्पत्रे ध्यावा भूमि जनैर्देव एक। ओम नेत्रत्रयाय वौषट्।
यो सबै अनुष्ठान हेरिरहँदा मनमा के आउँछ भने यो सबै हातको जेस्चरहरू, विभिन्न कुराहरू हामी गर्छौँ, यसको अर्थ हामीले बुझेको हुँदैनौँ, किनभने हरेक कुराहरू संस्कृतमा पाठ गरिन्छन् र त्यसको मिनिङ बुझाइँदैनन्। यदि त्यसको मिनिङ बुझाइदिने हो भने हामीले के गरिरहेका छौँ, कुन भाव, यो टाउकोमा यो हात घुमाइरहँदाखेरि त्यसको अर्थ के हो त्यो बुझेर गर्दाखेरि अझ मन प्रसन्न हुन्छ। मैले साँच्चै पूजा गरेँ, भगवान्लाई सम्झिएँ, भगवान्लाई यस्तो गरेँ भन्ने सबै थरी ज्ञान हामीलाई पनि हुन्छ। आज हामी आइपुगेका छौँ जुना दिज्यूको घरमा र जुना दिज्यूको घर चाहिँ नैकापको डाँडामाथि छ अनि त्यहाँबाट चाहिँ यति राम्रो दृश्यहरू देखिन्छ। यहाँ जे होस् अलिक खुल्ला छ, त्यही भएर अलिकति स्वच्छ पनि छ, हावा पनि अलि शुद्ध आउँछ किनभने सडकबाट धेरै टाढा छ। सडक देख्न सक्नुहुन्छ, यो सोझै सडक गएर थानकोट पुग्छ। खाऊ
यसलाई मन परेन क्या दही भात खै।
होइन, यसलाई खाइहाल्न मन चाहिँ रहन्छ क्या।
होइन त्यो यो पदिना
राम्रो छ। पुदिना
पुदिना बिरु दाइले यसलाई पतना भन्छन्थ्यो, पतना, अनि हामी हाँस्थ्यौँ।
हामी कहाँ पतना भनिन्छ।
हजुर पनि हो, अनि हामी चाहिँ पतना अचार खाने पतना भन्थ्यौँ कि हामी पनि फेरि जिस्काउनलाई। फेरि हामी चाहिँ हाम्रो यतातिर त पहिला पहिला बाबरी भन्थे रे, यो पुदिना भने चाहिँ इन्डियन।
कस्तो राम्रो हुन्छ नि। हो।
बाबरी चाहिँ अर्को हुन्छ, त्यो तुलसी जस्तै हुन्छ, त्यही प्रकारको चाहिँ नि
त्यो फुल चाहिँ त्यो हो, यसलाई पनि
हजुर,
त्यो अलि हुन्छ।
बाबरी।
यो चाहिँ नि
म पहिला बसेतिर
पतना भन्ने गर्थ्यौँ हामी, कसैले पदिना भन्छन्, कसैले पतिना भन्छन्।
स्याङ्जामा चाहिँ
यो
यो फ्लावरको नाम केराउ फुल होइन त? यो केराउ फुल
हो, यही त्यो चाहिँ केरा फुल हो, ऊ अर्को फुल त होइन, फुल त
यो चाहिँ होइन,
यो त होइन, यो चाहिँ होइन,
यो फुलको नाम के हो?
यसको के खै नाम पनि
किनभने यो विभिन्न कलरको हुँदो रहेछ क्या,
नाम थाहा छैन।
हो,
कस्तो राम्रो,
पर्पल है,
विभिन्न कलरको हुन्छ।
धेरै पर्पल कलरको हुने यही नै हो धेरै।
व्हाइट पनि हुँदो रहेछ, पिङ्क पनि हुँदो रहेछ,
माथि पनि छ अरू
माथि पनि त्यही व्हाइट पिङ्क र पर्पल नै हो।
ए माथि पनि लगायो
यो हावापानी अनुसार हाम्रोतिर आउनै छोड्यो क्या यस्तो। यो केरा फुल।
अनि ऊ त्यो हिबिस्कसको पनि कस्तो राम्रोसित आएको छ कि, पुरै छाँटकाँट गरिदिएको रहेछ। कलर चाहिँ कस्तो हो
यहाँ त्यस्तै बनाउनु भएको तपाईँहरूले?
के को
यो
हिबिस्कस? यो चाहिँ
के भन्छ यो चप्पा
यो धोबिनी भन्छ यसलाई, यो रुखलाई, यो फुल भयो।
नेपालीमा त आउँदैन। होइन, मैले यसको कुरा गरेँ,
ए
यो त पाती भन्छ हाम्रोमा।
यसलाई चाहिँ यो धोबेनी हो हामी गाउँतिर। ढोका यहाँबाट राख्ने भनेर यो राखेको हो।
ऊ यो पहाड चाहिँ चन्द्रगिरी,
यो
ए अँ
अनि यो सानो थुम्को चाहिँ
यहाँबाट पस्ने,
त्यहाँबाट
चम्पादेवीको थुम्को रे।
यहाँबाट पसेपछि मुख्य चाहिँ उतापट्टि टोइलेट हुने भयो, यता फेरि यता।
म एकचोटि चम्पादेवी पनि पुगेको थिएँ, तर मैले लास्ट थुम्को पार गर्न सकिनँ, मलाई एकदम गाह्रो भयो अनि मैले आराम गर्ने निर्णय गरेँ।
मलाई नि मेरो घरमा यस्तो माथिको तल थप्नु अगाडि यस्तो सिस्टममा बनाएको देखिन
मैले यस्तो खालको हाइकिङहरूमा गएँ भने मेरो सोच के हुन्छ भने enjoy the journey rather than destination होइन। अनि सबैजना छिटो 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 भन्दै डेस्टिनेसन मात्रै पुग्न खोज्ने, अनि एकदमै स्पिडमा डेस्टिनेसन पुगिरहँदाखेरि मलाई एकदमै थकाइ लाग्थ्यो, गाह्रो हुन्थ्यो।
4 वर्ष निकाले पनि हुन्थ्यो।
अनि मलाई चाहिँ I don't like that. Hiking भनेर त जर्नी इन्जोय गर्ने हो। त्यही भएर म चम्पादेवीको यात्रा गर्न जाँदाखेरि सबैजना मेरो रिलेटिभ्सहरू सबै जानुभयो, टुप्पामा पुग्नुभयो, म चाहिँ पुग्न सकिनँ, म रेस्ट गरेँ बिचमा। अनि त्यो रेस्ट गरुन्जेलको टाइम मेरो एकदमै प्रोडक्टिभ भयो जस्तो लाग्छ। मैले एकदम इन्जोय गरेँ नेचरलाई, सास फेरेँ, नेचरलाई एडमायर गरेँ। अनि त्यो सबै गर्दा मलाई टुप्पामा पुगेको भन्दा पनि एकदम रमाइलो लाग्यो। सो म सबैजनालाई त्यही नै भन्छु, अब सबैको आफ्नो विचार हुन्छ, तर म चाहिँ नि जर्नी इन्जोय गरौँ, बिस्तारै हिँडौँ जाउँ। अब कोही अब हिँडाइकै लागि यात्रा गर्दै हुनुहुन्छ भने त्यो फरक कुरा हो, तर घुमघामको लागि चाहिँ म के भन्छु भने बिस्तारै हिँड्ने, दृश्य हेर्दै, सास फेर्दै अनि एप्रिसिएट गर्दै हिँड्ने होइन। डेस्टिनेसन पुग्न हतार चाहिँ नगरौँ कि है। त्यो चाहिँ मलाई लागेको कुरा मात्र मैले यसो सेयर गरेको। हेलो गाइज, फाइनल्ली हामी घर फर्किसकेका छौँ। आमा चाहिँ एकदम थाकिसकेको छ, अनुहारमा नि देखिरहेछ।
थकाइ लाग्यो, लामो टाइम भयो क्या, बिहानैदेखि अलिक धेरै बेर बस्यो अनि थकाइ पनि लाग्यो।
ओके, हामी 12 बजेभन्दा अगाडितिरै हिँडेका थियौँ अनि अहिले चाहिँ लगभग 5:30 भइसकेको छ। अनि नैकाप जानुपर्ने थियो, टाढा नै छ होइन। त्यहाँ पनि लामै थियो पूजा, त्यहाँ पूजा सम्पन्न गरेर आउँदाखेरि लगभग 5:30 बज्यो र अहिले चाहिँ अब एकछिन हामी थकाइ मार्छौँ र त्यसपछि फेरि
एज युजुअल हाम्रो बारीको प्रोग्राम त छँदैछ। त्यहाँ अलिकति के के गर्नु आमा? ए अँ, पोलिनेसन गराउनु छ हाम्रो त नयाँ नयाँ छ नि त, हामीले पनि युट्युब हेरेरै धेरै कुरा सिकेका छौँ होइन। अनि हाम्रो एभोकाडोलाई चाहिँ पोलिनेसन गराउने तरिका छ अरे, आमाले कतै हेरेको। अनि आमाले त्यो आज यसपालि ट्राई गर्न खोजेको हो होइन, काम गर्छ कि गर्दैन।
यस्तो यो बोट पनि अलि बिरामी बिरामी भयो पोहोर साल, अनि फल्दा पनि अलि राम्रोसित फलेन। यो पोलिनेसन गराउन अर्को बोटको फुलहरूलाई ल्याएर त्यो रुखमा, आफ्नो रुख नजिकै राखिदियो भने मौरीले पोलिनेसन गराउँछ, अनि त्यो राम्रो हुन्छ भनेर सुने भएर एकचोटि एउटा हाँगा भाँचेर ल्याएको छु एभोकाडोको।
आफ्नो रुख नजिकै क्रस पोलिनेसन हुन्छ अरे। एउटा हाँगा अर्को रुखको हाँगा ल्याएर यसरी बुकी जस्तै बनाएर,
यहाँ पहिला बाँध के समाइदेऊ न।
ए यसो गरौँ न, यसलाई बिचमा राखिदिउँ क्या, यहाँ यसको यहाँ
ए अँ हुन्छ,
यहाँ राखौँ, यस्तो गरौँ। त्यो गरेपछि अलि अड्डेला कि भनेको।
हुन्छ
सबै किसिमको इन्सेक्ट्सहरू बग्सहरू आएर पोलिनेसन गरिदिन्छन्। यो अर्को रुखको, यो हाम्रो रुखको, अनि क्रस पोलिनेसन भयो भने त्यसले फल राम्रो दिन्छ भन्ने हामीले सुनेका छौँ।
होइन।
र यो सुनेको कुरा चाहिँ हामीले अलि लेजिटिमेट सोर्सबाट नै सुनेको हो। खासमा जो कृषि यही पेसा गर्छ, यसलाई बिजनेस बनाएको छ, फलहरू बेच्ने, तपाईँहरूले हिमाचलको कतिको ब्लगहरू हेर्नुहुन्छ, हामी चाहिँ हिमाचलको ब्लगहरू हेर्छौँ जसमा यो स्याउ खेती गर्नेहरूले कसरी पोलिनेसन गराउने, बेस्ट फल बनाउने भनेर उनीहरूले सिकाइरहेको हुन्छन्। त्यही हेरेर चाहिँ हामीले यो एउटा सिकेको। अब कतिको हाम्रो ठाउँमा कतिको काम गर्छ। हेलो एभ्रिबडी, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानलमा। हाम्रो च्यानलको नाम आमा छोरी ब्लग हो। तपाईँहरूले हेर्दै गर्नुभएको होला र इन्जोय पनि गरिरहनु भएको होला। र अघिल्लो भिडियोमा चाहिँ हामीले उखु काटेर छाँटकाँट गरेर दुईवटा बन्डल बनाएका थियौँ उखुको, अनि त्यसलाई हामीले पेल्न लाग्छौँ भनेका थियौँ। त्यो सबै डिटेलमा त देखाउन सकेनौँ, तर हामीले पेलेर ल्याइसक्यौँ। दुई ठुलो बोतलको दुई बोतल जति भएको थियो, ठुलै बोतल छ। अब त्यो बोतल चाहिँ अहिले हामीले खाएर सिद्ध्याइ पनि सक्यौँ होइन, त्यो बोतलमा कति थियो भनेर देखाउन अलि सकिएन। 4 लिटर जति बनेको थियो अरे। अब बाँकी चाहिँ अलिकति बाँकी छ, हामी अब आमा छोरी त्यो उखुको जुस इन्जोय गर्दैछौँ। There you go, त्यहाँ छ हाम्रो उखुको रस दुई।
हाम्रो पालो अब
र हाम्रो आफन्तहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई उखुको रस इन्जोय गर्नु मन छ भने you are invited to our home. आमाले यो हाफ स्वेटर बुन्दै होइसिन्थ्यो, अघिल्लो भिडियोहरूमा पनि तपाईँले देखिरहनु भएको थियो होला। यहाँसम्म पुगिसक्यो, पछाडिको पार्ट सकिसक्यो। सो अब कति दिन लाग्ला आमा?
अब फुर्सदले, अब रेगुलर बुन्यो भने त भोलि सिद्धिन्छ, नत्र लाग्छ 2-4 दिन फुर्सदले गर्ने हो।
तर यो कलर
सबै रेडी बनाएर फेरि खिचौँला नि।
त्यो त गर्ने नै हो पक्कै पनि, तर होइन बुट्टा पनि एकदम राम्रो आएको छ कि। मलाई अलि लामो बनाएपछि मात्र प्याटर्न अलिकति फिल भइरहेछ राम्रो बनेछ भनेर। थोरै हुँदाखेरि हजुरले प्याटर्न देखाउँदाखेरि मैले त्यति साह्रो बुझिरहेको थिइनँ कि, राम्रो त राम्रै होला जस्तो लागिरहेको थियो, तर यो चाहिँ मलाई एकदम मजा आयो।
ल ठिकै छ, ठिकै होला। अब सबैमा एकै खालको बुट्टा बनायो भने मजा आउँदैन, मान्छे पछि छुट्टै छुट्टै।
यो कलर पनि राम्रो छ।
यो कलर राम्रो छ।
आमालाई मैले त्यत्तिकै ट्यालेन्ट भने होइन क्या।
म ट्यालेन्ट छु,
हजुर
म धेरै ट्यालेन्ट छु।
ओके, होइस नि त, आफूले आफ्नो एक्सेप्ट पनि गर्नुपर्छ नि त। बल्ल हजुरले आज एक्सेप्ट गरिस्यो। ल अब जुस खाउँ, ल खाइस्यो। र हामीले जुस पनि खायौँ र यसैका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट टाइम फेरि भेट्नेछौँ नयाँ एक्टिभिटिजका साथ। एन्ड I hope तपाईँहरूलाई हाम्रो भिडियो राम्रै लागिरहेको होला। के कुरा राम्रो भएको छ छैन भन्ने कुराहरू कृपया कमेन्ट गर्नुहोला। Bye bye.